पनि पोल्टाको हिरा झारेर भुइँको ढुङ्गा टिप्दै हुनुहुन्छ भन्ने व्यङ्ग्यसहित बोलिरहनु भएको छ। हाम्रो आदरणीय अध्यक्ष कमरेडले हामीलाई घर फर्क भन् जस्तै पातमुनि फालिएका हिराहरूलाई पनि आमन्त्रण गर्नुहुनेछ भन्ने विश्वास छ। ती अरू पार्टीका हुन्। पर्स्यौँला मुनि राखिएका फालिएका हित उपयोग गरेर उपयोगिता सकिएर फालिएका ती सब क्रान्तिकारी मुक्तिगामी जनताको पक्षमा उभिने, ती गन्तव्य निर्धारण गरेर हिँड्ने ती सब मान्छेलाई नेकपा एमालेमा सायद आमन्त्रण हुन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
अध्यक्ष कमरेडको पछाडि पछाडि त युवा सङ्घ छ, दस्ता छ। तपाईँ विद्यार्थी साथीहरू हरेक कलेज, स्कुल, विश्वविद्यालय, शैक्षिक प्रतिष्ठानभित्र अब आज यही बस चलाउनुहोस्। हरेक 10 जना आइडी मध्ये 7 जना मान्छे नै नभएका एक प्रकारको फेक आइडीबाट जब देश चलाउने कुराको उद्घोष हुन्छ भने तपाईँ नौजवान साथीहरूले अब देश बनाउने कसरी भन्ने सोच्ने बेला छ। हरेक 30 जनामा 20 जना मान्छे नै नभएका परिदृश्यबाट आज देश एकैसाथ जल्दो रहेछ नि त। यसको जवाब अनिराश्रहरू र त्योसँग, त्यो उमेरसँग एकाकार गर्ने पुस्ताले आज हामी शैक्षिक संस्थानका कक्षा कोठाभित्र, लाइब्रेरीभित्र, प्रयोगशालाभित्र, कलेज र घर गर्दै गर्दा बस चलिरहेको बेलाभित्र के हाम्रो पुस्ताले कलङ्कको टिका बोकेर जाने हो? देश चलाएको कलङ्क बोकेर जाने हो? इतिहास नामेट गरेको कलङ्क बोकेर जाने हो र? यो छलफल गर्नुहोस्। होइन भने पुनर्निर्माणमा आजका नौजवानहरू यसरी बाँडिनु हुँदैन, यसरी बाँडिनु हुँदैन। र यही पुस्ताले पार्टीलाई भरथेक गर्नेछ, हामी सबैलाई रूपान्तरण गर्नेछ, हाम्रा भएका खराबीहरूलाई रूपान्तरण गर्नेछ र नेतृत्वमा पुनर्स्थापित हुने तपाईँहरूलाई मौका हुनेछ। त्यही भएर साथीहरू, आज जे भइरहेको छ, जे गरिँदैछ, यो चाहिँ ठिक भइरहेको छैन। हाम्रो तर्फबाट, तपाईँको तर्फबाट, नागरिक समाजको तर्फबाट, हामी विभिन्न दलहरूको तर्फबाट जे भइरहेको छ यो ठिक भइरहेको छैन, ठिक सन्देश गइरहेको छैन, हाम्रा काम ठिक भइरहेका छैनन्। त्यसकारण सत्ताबाट सत्ता च्युत गर्ने मात्रै होइन, त्यसपछिको जिम्मेवारी के भन्ने कुरा पनि हरेक आन्दोलनकारीहरूले सोच्नुपर्ने रहेछ भन्ने कुराको सन्देश पनि थाहा पाउनुपर्छ र जिम्मेवारीपूर्ण ढङ्गले आफ्ना विद्रोहलाई पनि व्यवस्थापन गर्न पर्ने देखिन्छ। आज देखिँदैछ सोसल मिडियामा निर्बाध ढङ्गले भनिँदैछ कि हिजो त मान्छेहरूले घर मात्रै जलाएका हुन्, आज नेताहरूलाई थुती थुती पिट्नेछन्, काट्नेछन्। कसले यो भन्न प्रमोसन गरिरहेछ? कसले छुट दिइरहेछ? साँच्चै यस्तै परिस्थिति आयो भने के हामी उहिले उहिले अफ्रिकी देशहरूका गृहयुद्धका कथाहरू, इतिहासहरू सुन्दै आएका थियौँ कि हामी त्यतै जान खोज्या हो? हामीले जिम्मेवारीपूर्ण ढङ्गले कहिले सोच्ने? अहिले धेरै यही जेनजी आन्दोलनपछि बनेको सरकारका मन्त्रीहरूले पनि भन्दैछन्, यति धेरै फेक न्युजको हामी शिकार बनिसकेका छौँ कि यसको नियमन कसरी गर्ने होला? सायद तत्कालीन सरकारका आदरणीय प्रधानमन्त्री उहाँले पनि भनेको कुरा यही नियमनको थियो। यसलाई हामीले प्रतिबन्धको भाषामा लयौँ। प्रतिबन्धको होइन, नियमनको कुरा गर्दा हामीले आफ्नो देशको सार्वभौमिकताको कुरा बिर्स्यौँ। कुनै पनि वैदेशिक कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरू आफ्नो देशमा आएर निर्बाध लुटपाट गर्ने कुरालाई हामीले आफ्नो अधिकार ठान्यौँ। के हामी भुल सुधार गर्न तयार छौँ? यो सामाजिक सोसल मिडिया विभिन्न एप्लिकेसन्सहरूको मात्रै नियमनको सन्दर्भले मात्रै सरकार विरुद्ध यो सबै भएको थियो होला? मलाई लाग्दैन कि यो भएको थिएन। मलाई लाग्दैन कि त्यति बेलाको सरकारले गरेका केही इनिसिएटिभहरू थिए, सरकारका केही कामहरू थिए। ती कामहरूबाट यसमा केही न केही भएको थियो, केही न केही भएको थियो त सबैले भनिरहनु भएको छ। त्यसकारण केही न केही भएको थियो। हामी पनि त्यसैमा लोलिङमा बोली नमिलाउँ। आज यो 2 महिनाको बिचमा नेकपा एमाले भर्सेस बाँकी परिस्थिति जे बन्दै थियो, अब यो त्यस्तो बन्दै छैन। प्रत्येक सदस्यको लागि, प्रत्येक नागरिकको लागि मेरो विचारमा यो धेरै ठुलो अवसर पनि हो। तर हामीले जिम्मेवारीपूर्ण ढङ्गले काम गर्नुपर्छ, मलाई यस्तो लाग्छ। मैले इतिहासको कालखण्डका केही कुरा गरिनँ, मैले सबै कुरा, इतिहासका सबै कुरा समयलाई छोडेँ। समयले हामीलाई दण्डित गर्नेछ। म जो नेतृत्वसँग विश्वासका साथ यात्रा गरेँ, उहाँहरूप्रति पनि मलाई कुनै आलोचना गर्नु छैन, कुनै गुनासो गर्नु छैन। उहाँहरू सबैजनाप्रति सम्मान छ र शुभकामना नै छ। तर त्यहाँबाट केही हुँदैन, साथीहरूलाई अलमलमा त्यहाँ नरहन र मूल प्रवाहमा आउनको लागि म अनुरोध गर्दछु। एउटा सबैजना गफ मिल्नेहरू एउटा फलैजामा बसेको राम्रो, गफ मिल्नेहरू एउटै यात्रा हिँडेको राम्रो, गति समान हुनेहरू सँगै यात्रा गरेको राम्रो, गतिमा असमान भएकाहरू सँगै नहिँडेको राम्रो। त्यही कारणले हामी गतिको डिरेक्सन र गति समान नदेखेर हामीले आफ्नो गति समान, दृष्टिकोण समान, गन्तव्य समान भएको यात्रामा हामी समाहित भयौँ। साथीहरू, तपाईँहरूले पनि डिलेमामा नहुनुहोस्। यो राष्ट्रिय अभियान रामकुमारी झाँक्री, किसान श्रेष्ठ सहितका मान्छेहरूको प्रेमले आयोजना गरेको कार्यक्रम होइन नेकपा एमाले। यो राष्ट्रिय सङ्कल्प पुरा गर्ने उदार छाती हो, उदार दिल हो। म देख्छु कि नेकपा एमाले हिजो जे थियो आज त्यो छैन र यो धेरै फरक छ। हर मान्छेहरूका लागि हाम्रो आदरणीय अध्यक्ष, हाम्रो अभिभावक उदारतापूर्वक सब मान्छेलाई घर फर्क भनेर छाती ओपन गरेको यो दृश्य। त्यसकारण यो दृश्यमा सबै परिवर्तनगामी, सबै प्रगतिशीलहरू मौसम हेरेर चङ्गा उडाउने मान्छे होइन, गन्तव्य हेरेर बैँ उडाउने दृढ सङ्कल्प भएका क्याप्टेनहरू यो पार्टीमा फर्क्यौँ। प्रत्येक वडाका वडा कमिटीदेखि पालिका, क्षेत्रीय कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी, केन्द्रीय कमिटी, केन्द्रीय निकायका सबै लक्ष्य भेदन गर्न सक्ने दृष्टिकोण, गन्तव्यसहितको दृष्टिकोण राख्न सक्ने, अलमल मौसम हेरेर नचल्ने मान्छेहरूका लागि नेकपा एमाले ढोका खुला गरेको छ। यो हाम्रो लागि अवसर हो। त्यो पार्टीसँग मात्रै होइन, अरू सबै पार्टीसँग जो प्रगतिशील आन्दोलनमा हुनुहुन्छ। सायद मैले भन्दा त यो छोटा मुखले धेरै कुरा भन्दिनँ, आदरणीय नेता कमरेडले भन्नुहुन्छ होला। हाम्रो धेरै साथीहरू त्यो एकतापछि पनि पोल्टाको हिरा झारेर भुइँको ढुङ्गा टिप्दै हुनुहुन्छ भन्ने व्यङ्ग्यसहित बोलिरहनु भएको छ। हाम्रो आदरणीय अध्यक्ष कमरेडले हामीलाई घर फर्क भन् जस्तै पातमुनि फालिएका हिराहरूलाई पनि आमन्त्रण गर्नुहुनेछ भन्ने विश्वास छ। ती अरू पार्टीका हुन्। पर्स्यौँला मुनि राखिएका, फालिएका, हित उपयोग गरेर उपयोगिता सकिएर फालिएका ती सब क्रान्तिकारी मुक्तिगामी जनताको पक्षमा उभिने, ती गन्तव्य निर्धारण गरेर हिँड्ने ती सब मान्छेलाई नेकपा एमालेमा सायद आमन्त्रण हुन्छ, मलाई यो विश्वास छ। त्यही कारणले आजको कम्युनिस्ट आन्दोलनको कतिवटा पार्टी एकता भयो होइन, कस्ता मान्छेहरूको बिचमा एकता भयो भन्ने कुरा हो, कतिवटा पार्टी भयो भन्ने कुरा होइन, त्यो पार्टीमा कस्ता सपना थिए भन्ने कुरा हो। त्यही कारणले सुस्केर काट्ने एउटै फलैचामा बसेकै राम्रो हुन्छ। बाँकी त्यहाँका नौजवान साथीहरू आउनुहोस्, गोलबन्द गरौँ रामकुमारी झाक्री म कुनै अवसर खोजेर अवसरको लागि न हिजो हिँडेको न आज हिँडेको। म भन्दैछु तपाईँहरूको अगाडि, यी सयौँ आँखाहरूको अगाडि, मेरो नेतृत्वको अगाडि, कुनै अवसर होइन। अवसरहरू निर्माण गर्न हजारौँ पार्टीका सदस्यहरूले अवसर प्राप्त गर्ने सङ्घर्षमा लामबद्ध हुन आएको हामी। त्यसकारण व्यक्तिगत अवसर र लाभको लागि होइन। आज जसरी ढुङ्गा हानिँदैछ, एकहोरो नोटिस गरेर हो ती परिरहेका गलत सूचना, गलत भ्रमहरूमा कम्तीमा पिठ्यौँ थाप्नको लागि चलेको गलत हावाका झोक्काहरूमा हामीले पनि ओत अलिकति हाम्रा पनि गाला थापौँ भनेर होइन। त्यसकारण अब समयक्रम सँगसँगै समय बदलिँदैछ, समय बदलिँदैछ र आज नयाँ एउटा कन्डिसनमा हामी जाँदैछौँ। अघि महासचिव करणले कति धेरै कुरा भनेर जानुभएको छ। राष्ट्रिय आकाङ्क्षा पुरा गर्नको लागि सबैभन्दा पहिले काम हो, कामको लागि रोजगारी हो, रोजगारीको लागि प्रत्येक मान्छेले रोजगारी योग्य वातावरण हो, त्यसको लागि प्राइभेट सेक्टरले गर्ने रोजगार लगानी हो। आज व्यावसायिक प्रतिष्ठानहरूमा आगो लगाएर हामीले कस्तो अर्थतन्त्र बनाउन खोज्दैछौँ। आज प्राइभेट सेक्टरले भन्दैछ राज्यले हाम्रो सुरक्षाको ग्यारेन्टी गर्दैन भने हामीले कसरी काम गर्ने? हायत होटल बन्द भइसकेको छ। एउटा सङ्केत मात्रै हो। आज कैयौँ मान्छेहरूले, स्किलफुल मान्छेहरूले अरू देशमा पर्मानेन्ट पासपोर्टको सर्च गरिरहेका छन्, यो देशमा बसेर बस्न सकिँदैन भनेर। तर म भन्न चाहन्छु, यो त्यस्तो एउटा भवितव्य अनप्रेडिक्टेबल जे कन्डिसन सिर्जना भयो त्यो दुई दिनको मामला थिएन। यसका पछाडि लामो समयको प्रयास थियो भन्ने कुरा मैले भनेर होइन, सोसियो इकोनोमिक जियोपोलिटिक्स बुझेका सबै मान्छेहरूले यो भनिरहनु भएको छ। त्यसकारण यो लामो समय पकाइएको केही चिजबाट जेनजी आन्दोलनभित्र पसेर जे मोटिभ पुरा भएको छ, यो मोटिभले नेपाली हामी सबैको जीवनमा मानसिकतामा भएको अपूरणीय क्षति, यो क्षतिलाई हामीले रिकभरी गर्नको लागि सबैभन्दा पहिले नेकपा एमाले नै उठ्नुपर्नेछ। यसको नेतृत्वले एकपटक सबैलाई उद्घोष गर्नुपर्नेछ र आधा नेपाल, आधा जनसङ्ख्या यसै गरी सँगसँगै त्यो स्टेक होल्डर बाहेकको त्यसको पीडित, त्यसबाट प्रभावित भएका सबै मान्छेहरू हामी एकै ठाउँ उठ्यौँ भने मेरो विचारमा हामीले धेरै थोक गर्न सक्छौँ भन्ने विषय हो। र पार्टीले पनि यही कुरा भएको छ। मैले देशैभरि रहनुभएका समाजवादीका साथीहरूलाई पनि, पूर्व समाजवादीका साथीहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु, पार्टी नेतृत्वले धेरै राम्रो अपिल गरी पनि सक्नु भएको छ, हामीसँग भएको कुरा पनि त्यही छ। र सबै साथीहरू यो घर फर्कको राष्ट्रिय अभियान आज 24 गते काठमाडौँबाट प्रारम्भ भएको छ। यो अभियान अघि महासचिवले कमले भने जस्तै यो सुरुवात हो, अन्त्य त्यति बेला हुनेछ जति बेला पोटेन्सियल मान्छेहरू सबका सब नेकपा एमालेमा सामेल भइसकेका हुनेछन्। त्यतिन्जेल यो अभियान जारी छ र यो अभियानमा सबै साथीहरूलाई समाहित हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यति दिलदार मलाई एक प्रकारले भन्ने हो नि, यो समारोहमा आफूलाई अलिकति हेजिटेट पनि भएँ। यो प्रकारको स्वागत, यो प्रकारको स्नेह, यो प्रकारको विश्वास जे दिनुभएको छ, यो विश्वासका प्रति हामी धेरै आभारी छौँ। र हामीले यो यात्रामा हामीले जसरी हामी यहाँ सँगै हुन्छौँ भन्ने कुराका लागि पार्टीले ढोका खोलेको छ। यो अभियानमा अब हामी हाम्रा धेरै कमीहरूलाई करेक्सन गर्दै आफूलाई पनि रूपान्तरण गर्दै सँगसँगै जानेछौँ भन्ने कुराको यहाँहरू सबै समक्ष यही अपिल गर्दै र समाजवादीमा र अरू पार्टीमा अल्मलिरहनुभएका कम्युनिस्ट, वामपन्थी, प्रगतिशील सोच भएका सबै साथीहरूलाई हाम्रो पार्टीले आह्वान गरेको अभियानमा सामेल हुन अनुरोध गर्दै मेरा भनाइलाई यहीँ टुङ्गाउँछु।